यो चाहिँ सबै फेरि बन्दैछ। अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले आज डोजर पनि पठाइसक्नु भएको छ नगरबाट। यो गजबको बनेको, धेरै लगानी पनि छ यसमा हैन। यतिको चाहिँ हुनुपर्छ। धरानमा त विकास भएको भएको छ नि त। जुन जुन बिछोडेका पार्कहरू छ, जुन जुन निर्माण गर्दा गर्दै सम्पन्न नभएका पार्कहरूलाई पनि सम्पन्न बनाउनु हुँदैछ। उज्यालोमा परेका पार्कहरू भवनहरूलाई पनि उज्यालोमा ल्याउनु हुँदैछ। हिजो आज क्या धरान आफै अगाडि बढिरहेको छ जब मेयर हर्क साम्पाङ राईज्यू आएपछि।
खोलाको बहाव चाहिँ यता वारीपट्टिको साइड भनेको यो 16 नम्बर साइडमा चाहिँ हान्दै गयो।
ओहो, भनेपछि बिसको ढिस्किनुले।
त्यसको असर चाहिँ हजुर, अनि त्यसको असर चाहिँ हाम्रो यो बहुभाषिकको कम्पाउन्डको पछाडिसम्म आइपुग्यो।
ओहो हो हो हो,
अब बर्खा लाग्दैछ, अब तत्कालको लागि थप क्षति अझै केही पनि नहोस् भनेर चाहिँ हामी अहिले अस्थायी हिसाबले चाहिँ खोला च्यानलिङ गर्नलाई चाहिँ हाम्रो मेयर साहबको निर्देशनमा जेसिबी पठाएर खोलाको बहाव चाहिँ कम्तीमा पनि खोलाको सेन्टर लाइनतिर पुग्ने गरी।
हजुर हजुर हजुर, ए हजुर। अनि यसको चाहिँ अब मर्मत भइहाल्छ, अघि हाम्रो इन्जिनियर साहबले जानकारी दिनुभएको छ। र त्यसै गरी यता पनि यो हाम्रो ताराशोभा मेयर पार्ककै कम्पाउन्ड पर्छ, यो पनि वाल भत्किएको छ अनि यो तल पनि भत्किएको छ, निकै निकै भत्किरहेको छ। अब यो यिनीहरू पनि सबै फेरि रिपेयरिङ गर्नुहुन्छ अरे, अघि इन्जिनियर साहबले जानकारी दिनुभएको। ल दर्शक पनि हामी बहुभाषिक पाठशाला भवनमै छौँ र त्यसै गरी हाम्रो साइट इन्जिनियर सर हुनुहुन्छ र सरसँग हामी थोरै जानकारी लिनेछौँ। र अहिले चाहिँ हामी हाम्रो यो भवनको यो कम्पाउन्डको पछाडिपट्टि केही वालहरू भत्किएको छ, यो गएको साल भत्किएको, गएको बर्खामा भत्किएको भनेदेखि अहिले नगरको यो डोजर पनि आइसकेको छ। के को लागि आएको र किन, यसको विषयमै हजुरसँग थोरै जानकारी लिने सर, थोरै जानकारी दिनुहोस् न।
हजुर, यो अस्तिको हाम्रो 2-3 दिन पानी अलिअलि अलिअलि पऱ्यो, त्यो पानीले चाहिँ धेरै ठुलो त खोलाको बहाव आएको छैन, अलिअलि आउँदा पनि हाम्रो लास्ट इयर जुन ड्यामेज गरेको वालहरू थियो त्यसलाई थप क्षतिहरू अझै थप्दै गयो।
हजुर हजुर, हो हजुर, ओहो
उतापट्टि माथिबाट आएको खहरे खोलाहरूले चाहिँ त्यो ढिस्को थुप्रेकोले हाम्रो खोलाको बहाव चाहिँ यता वारीपट्टिको साइड भनेको यो 16 नम्बर साइडमा चाहिँ हान्दै गयो।
ओहो, भनेपछि बिसको ढिस्किनुले।
त्यसको असर चाहिँ हजुर, अनि त्यसको असर चाहिँ हाम्रो यो बहुभाषिकको कम्पाउन्डको पछाडिसम्म आइपुग्यो।
ओहो हो हो हो,
अब बर्खा लाग्दैछ, अब तत्कालको लागि थप क्षति अझै केही पनि नहोस् भनेर चाहिँ हामी अहिले अस्थायी हिसाबले चाहिँ खोला च्यानलिङ गर्नलाई चाहिँ हाम्रो मेयर साहबको निर्देशनमा जेसिबी पठाएर खोलाको बहाव चाहिँ कम्तीमा पनि खोलाको सेन्टर लाइनतिर पुग्ने गरी, यता डाइरेक्टली नहानोस्, खोलाको सेन्टर लाइनबाट चाहिँ पानी मेन पानीको बहाव उता बगोस् भन्ने हिसाबले चाहिँ त्यसरी अहिले अस्थायी उपाय चाहिँ त्यसरी।
हजुर हजुर हजुर, ए हजुर। अस्थायीको लागि चाहिँ आजबाट सुरु गर्नुभएको र अब यो थाईको लागि चाहिँ के गर्नु हुनेछ, के छ प्लानिङ?
हजुर, आजबाट सुरु भयो। थाईको लागि चाहिँ अब यहाँ प्लम वाल र जाली, ग्याबिन जाली नै अलिकति कम्तीमा पनि 3-4 मिटरको, प्लस खोलाको बेडमा पनि खोला स्काउर नगरोस्, तल बेड चाहिँ नखनोस् भनेर चाहिँ त्यसरी दिएर प्रोटेक्सन गरेपछि मात्रै लङ टर्म सोल्युसन चाहिँ त्यो हुन्छ।
ए हजुर, ओहो,
त्यसको लागि अलिकति बजेट प्लस समय पनि चाहिने हुनाले चाहिँ अहिले अस्थायी समाधानको लागि चाहिँ यो अहिले काम सुरु भएको हो।
भनेपछि अब पहिलो पानी हैन पर्ने बित्तिकै यहाँ थोरै केही क्षति भएको छ भनेपछि अब सुरुवात मात्रै हुँदैछ, सुरुवातमा यस्तो भनेपछि अब बर्खा त सुरु हुँदैछ, त्यसको लागि चाहिँ भोलिको दिनमा अझै बढी क्षति नहोस् भनेर चाहिँ अस्थायीको लागि।
हजुर, सुरु हुँदैछ हो भनेर चाहिँ त्यसको लागि चाहिँ खोला च्यानलिङ भन्छ, त्यसको लागि चाहिँ अहिले यो काम सुरु भएको हो।
हजुर, खोला भनेपछि यो अब निकै नै त्यो ग्याबिङ जाली लाउने भन्नुभयो अझै।
हजुर, ग्याबिन जाली प्लस प्लम वाल, किनभने यो माथिदेखि पनि खसिरहेको छ, तल खोलाको संरक्षण पनि गर्नु छ, माथि अब नखस्नलाई पनि बनाउनु पर्ने छ।
ए हजुर हजुर, यो जस्तै यो बहुभाषिकको पाठशालाको यो कम्पाउन्ड चाहिँ यो पल्लो कम्पाउन्डभन्दा कतिको फरक छ यो दूरी?
ए दूरी त अहिले त्यहाँ पुरानो वाल पनि देख्नुहुन्छ, कम्तीमा पनि 4-5 मिटर ग्याप होला यहाँनिर देखिन्छ अहिले पनि वाल।
हजुर, पुरानो वाल। ओहो
कतिपय चाहिँ ढलिसकेको छ, कतिपय चाहिँ इन्ट्याक्ट छ, तर त्यो इन्ट्याक्ट पनि अझै थप क्षति हुँदै आयो भने अब नडल्ला भन्न सकिँदैन।
त्यो त ओहो, त्यो पनि डढ्छ, हुन्छ हुन्छ है।
त्यसको लागि चाहिँ हामीले अब अलिकति प्लम वाल र जाली नै नलगाइकन पर्मानेन्ट सोल्युसन चाहिँ हुँदैन।
ओहो ओहो,
अब त्यसको लागि चाहिँ बजेट र समय पनि लाग्ने हुनाले चाहिँ अहिले तत्कालको लागि चाहिँ अब खोलाले डाइरेक्टली नहानोस् भनेर यो च्यानलिङ गरेर हामी।
एकदमै।
र त्यसै गरी अब यो बहुभाषिक पाठशालाको भवनको पछाडिको साइड भइहाल्यो, जस्तै यो हाम्रो तारासुब्बा मेरपाको पछाडिको साइडमा पनि वाल भत्किएको छ कि सँगसँगै हुन्छ या फेरि के छ?
हजुर, सँगसँगै जान्छ, सँगसँगै जान्छ, सँगसँगै जान्छ, सँगसँगै जान्छ।
यो लाइनकै सँगसँगै हुन्छ होइन?
योदेखि तलसम्म, किनभने यो पनि अब नगरपालिकाकै प्रपर्टी हो, तल पनि नगरपालिकाकै प्रपर्टी हो।
हजुर, हो, नगरकै हो।
अब यो संरक्षण गर्नु चाहिँ नगरको दायित्व भएको हिसाबले चाहिँ अब जति पनि हाम्रो ड्यामेज भएको वालहरू अथवा भत्किसकेको चिजहरू छ, यसलाई पुनर्निर्माण गर्नुपर्ने चाहिँ हाम्रो जति पनि ड्यामेज छ यो नगरकै दायित्वमा पर्ने हुन्छ।
हो, हजुर, भनेपछि आजबाट सुरु भयो काम,
हजुर, आजबाट चाहिँ यो टेम्पोररी सोलुसनको लागि चाहिँ आजबाट सुरु भयो।
टेम्पोररी भनौँ न होइन?
यो चाहिँ अब एक दिन दुई दिन मात्रै हुन्छ, धेरै टाइम लाग्दैन।
हजुर, हो,
खोलाको च्यानलिङ मात्रै हो यो चाहिँ।
पक्कै। सो एकदम हजुरलाई धन्यवाद सर जानकारीको लागि।
हस् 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 हस्, धन्यवाद। हस्।
र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो इन्जिनियर सरसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ। विशेष गरी चाहिँ यो वालको पछाडि खोला सर्दु खोला छ, सर्दु खोलाको भेप के भन्छ त्यो उसलाई चाहिँ पानी बग्ने एक साइड बग्ने बनाउनको लागि, जस्तै त्यो माथिबाट आएछ नि त्यसलाई चाहिँ यता आएर यता असर गरेछ, त्यसलाई चाहिँ एक साइड सरर बग्ने बनाउनुको लागि चाहिँ नगरबाट आइसकेको रहेछ डोजर गाडी र यो टेम्पोररीको लागि मात्रै भनेर चाहिँ उहाँ भन्नुभएको छ। र पछि त अब वाल नि लाउनु हुने जानकारी पनि दिइसक्नु भएको छ नि। हामी पल्लो साइडबाट देखाउँछौँ तपाईँहरूलाई कहाँ छ डोजर भन्नुहुन्छ होला, फेरि डोजर चाहिँ खोलामा छ क्या। चाहिँ हामी बहुभाषिक पाठशाला भवनमै छौँ अनि बहुभाषिक पाठशाला भवनको काम पनि हुँदैछ भनेदेखि र यो साइडमा चाहिँ अस्तिको पानीले यहाँ अलिकति के अरे उद्धो लड्कायो नि त, त्यो भएको हुनाले गर्दाखेरि। अनि यता त अब हाम्रो तारासुब्बा मेरपाकको वाल यो पहिल्यै भत्केको होइन, यसलाई पनि बनाउनुको लागि अब केही बजेट छुट्नुपर्नेछ, छुट्छ भनेर चाहिँ भन्नुभएको छ भनेदेखि अब हामी तपाईँहरूलाई देखाउँ, कहाँबाट गएर देखाउँ। यता बाटो यस्तो छ, यहाँबाट त हामी जानु नि, अनि यस्तो रहेछ। अनि कहाँबाट जाने, पल्लो साइडमा काम हुँदैछ यो साइडमा। हामी चाहिँ अहिले तारासुब्बा मेरपाकमा छौँ दर्शकवृन्द, अनि यसरी हामी जाँदैछौँ भनेदेखि अब चाहिँ हामी तपाईँलाई कहाँ लिएर जाँदैछौँ भन्ने विषयमा चाहिँ फाइनली थाहा भइसक्यो होला अगाडिको भिडियो हेरेर। फाउन्टेन तर होइन, यो चाहिँ अब अहिले चाहिँ वाटर अलिक कम कम भएको हुनाले यो सञ्चालनमा आएको छैन क्या, फाउन्टेन मात्रै हो अहिले चाहिँ। यो अब सञ्चालनमा आउँछ, बहुभाषिक पाठशाला भवन सञ्चालनमा आउने बित्तिकै यो पनि आउँछ भन्ने हामीलाई फाइनली लागेको छ। र यो गजबको बनेको, धेरै लगानी पनि छ यसमा होइन, यतिको चाहिँ हुनुपर्छ। 8 लेखिएको छ, 8 आकारको गजबको छ। अनि यता माथि चाहिँ बहुभाषिक पाठशाला भवन नगरको योजना र मेरो हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको यो बहुभाषिक पाठशाला भवनको काम पनि अन्तिम चरणमा भनेदेखि स्पेस यहाँ यो तारासुब्बा मेरपाकमा चाहिँ निकै धेरै छ। पछि यो ठाउँमा निकै राम्रो बन्छ, फुलहरू रोपेर बोट बिरुवा रोपेर यहाँ पनि भन्ने हामीलाई लागिरहेको छ। हामी त्यो पनि यहाँ तपाईँहरूलाई देखाइहाल्छौँ होइन। धरानमा त विकास भएको भएको छ नि त, जुन जुन बिछोडेका पार्कहरू छ, जुन जुन निर्माण गर्दा गर्दै सम्पन्न नभएका पार्कहरूलाई पनि सम्पन्न बनाउनु हुँदैछ। उज्यालोमा परेका पार्कहरू भवनहरूलाई पनि उज्यालोमा ल्याउनु हुँदैछ हिजो आज क्या, जब मेरो हर्क साम्पाङ राईज्यू आएपछि। अनि यो वाल यसरी भत्केर झरेको छ। यो चाहिँ अब गएको वर्षको भारी वर्षाले चाहिँ यो खोला यता आएपछि चाहिँ यसरी वात्तै लगेको हो। अनि यो पनि, यो चाहिँ अस्तिको पानीले, यही अस्तिको भन्दा पनि अब धेरै दिन भएको छैन, हालमै हो। अनि यहाँ चाहिँ यसरी, अनि यसको चाहिँ अब मर्मत भइहाल्छ, अघि हाम्रो इन्जिनियर साहबले जानकारी दिनुभएको छ। र त्यसै गरी यता पनि यो हाम्रो तारासुब्बा मेरपाककै कम्पाउन्ड पर्छ, यो पनि वाल भत्किएको छ। अनि यो तल पनि भत्किएको छ, निकै निकै भत्किरहेको छ। अब यो यिनीहरू पनि सबै फेरि रिपेयरिङ गर्नुहुन्छ अरे, अघि इन्जिनियर साहबले जानकारी दिनुभएको छ। दर्शक फाइनली हामी अब तारासुब्बा मेरपाकबाट हामी यता छिर्यौँ भनेदेखि यो चाहिँ हाम्रो यो वाल देखेको छ, यो चाहिँ बहुभाषिक पाठशाला भवनको। अनि अहिले चाहिँ हामी बहुभाषिक पाठशाला भवनको पछाडिको यता खोलामा आइसक्यौँ। सर्दु खोलामा आज फाइनली हामी आइपुग्यौँ।
र हामी सर्दु खोलामा किन आइसक्यौँ भन्ने हजुरहरूलाई लाग्छ भनेदेखि यहाँ माथि जेसिबीले यहाँ खन्ने समाउने काम गरिरहेको छ र किन र कसरी भन्ने कुरा त अघि हाम्रो इन्जिनियर साहबले भन्नुभएको छ। र एकदमै यहाँबाट यहाँ यति आउँदा सास भऱ्यो त मेरो त। र यो तारा सुब्बा मेरपाको कम्पनी हो, अघि मैले भनिसकेको छु होइन, फेरि बार बार भन्दाखेरि हजुरहरूलाई अनर्थ पनि लाग्छ होला होइन, मजा पनि लाग्छ होला। जस अब यो चाहिँ सबै फेरि बन्दैछ। अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले आज डोजर पनि पठाइसक्नु भएको छ नगरबाट। अनि यसलाई चाहिँ यो खोला एक साइडबाट बग्ने बनाउनु हुने अरे, किनभने यताको पानी आउँदाखेरि चाहिँ भल आउँदाखेरि चाहिँ होइन उता लान्छ नि, ढ्याम ढ्याम लाँदाखेरि चाहिँ उता भित्र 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 त्यो खनिँदो रहेछ क्या। खनेपछि चाहिँ अनि त्यो अब वाल हो होइन, अनि यो वाल त आफै फेरि भक्कै भत्केर झर्दो रहेछ। अनि यिनीहरू त्यसरी नै झरेको नि त, यो गएको वर्ष झरेको हो। अनि त्यसै गरी अब यहाँदेखिको यति पर लाउनु भएछ नि त यो बहुभाषिक पाठशाला भवनको वाल होइन कम्पाउन्ड, तर त्यो अस्ति नै अलिकति यो तल्लो वालले चाहिँ तान्यो क्या। फेरि यो वाल चाहिँ यस्तो हुँदो रहेछ क्या, एउटा बग्ने बित्तिकै एउटा जाने बित्तिकै अर्को तानिहाल्दो रहेछ क्या त्यसलाई नि त। त्यो अब त्यो भएको हुनाले त्यस्तो भयो। अनि यता अब हेर्नुहोस् त, यो त एकदम मजबुत हो नि त यो वाल त, यति मजबुत, यति अब होइन लगनीमा निर्माण भएको छ, यति ठुलो बजेटमा, तर हेर्नु त डङ डङ भत्किएको छ क्या। अनि अब यो बन्दैछ, अब अघि भनिसक्नु भएको छ हाम्रो इन्जिनियर साहबले, यसको अब होइन बजेट छुट्टिने बित्तिकै काम भइहाल्छ। तर अहिले चाहिँ टेम्पोरी हामीले चाहिँ यो खोलालाई चाहिँ एक साइड मात्रै बग्ने बनाउनको लागि चाहिँ पछि असर नपरोस् भनेर चाहिँ आज चाहिँ डोजर पठाएको भनेर चाहिँ भन्नुभएको छ। र सर्दु खोला चाहिँ अहिले चाहिँ अब पानी छैन होइन, अहिले चाहिँ एकदम पानी भने यहाँ हामीले देख्न सक्दैनौँ, तर नै पछि अब बर्खामा चाहिँ यहाँ चाहिँ फेरि यस्तो पानी आउँछ, गटङटङ आउँछ एकछिन चाहिँ, तर एकैछिनमा सुक्छ क्या फेरि। अब यो बगरै बगर्छ नि त, त्यो भएको हुनाले गर्दा पनि यहाँ फेरि अब यो खोला त झन् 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 उचालिँदै उचालिँदै पो गइरहेछ त हौ, दब्दै गएको भए चाहिँ अब अलिक हुन्थ्यो होला, उचालिँदै क्या अब माथि माथिबाट आएको त्यो ढुङ्गा माटोहरू यहाँ थपिँदै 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 रहेछ। अनि यता यता, अनि उता हेर्नुहोस् त यति अप छ, यता यति डाउन छ, अनि यसरी सर यसरी चाहिँ लगेको छ, हामी देख्न सक्छौँ। अनि पछि ग्याबिङ जाली लाउनु हुने रे त। ल धरान 16 नौलो बस्तीको बहुभाषिक पाठशाला भवन पल्लो मियामाथि। अनि यता चाहिँ मेरपाक। राम्रो कुरो एकदमै। अब यसरी खोलाको बहावलाई एक साइड मात्रै बनाइयो भनेदेखि सर एक साइडबाट पानी बग्छ नि त, अनि त्यसले चाहिँ अब असर गर्दैन। यता मासतिर पनि अब घरहरू छ होइन। अनि माथि चाहिँ हाम्रो इन्जिनियर साहब आउनु हुँदो रहेछ, हेर्नु हुँदैछ इन्जिनियर साहबले पनि। हामी चाहिँ यहीँ खोलामै हामी चाहिँ आयौँ फाइनली। अब इन्जिनियर साहब पनि आउनु हुँदैछ, अब हामी इन्जिनियर साहब भएकोमा पनि जाउँ। र दर्शक पनि अहिले हामी सर अनि यो चाहिँ अब सर बिच बिचमा बगाउनुहुन्छ जस्तो लागिरहेछ हामीलाई खोला। अनि गजबको छ। पहिला चाहिँ हामी त्यहाँबाट माथि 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 जान्थ्यौँ चिन्डे डाँडा, यो उकालो उकालो, यहाँ माथि सिधा चाहिँ चिन्डे डाँडा हो। अनि यतारी पनि सिधै माथि गयो भने चाहिँ हामी के अरे श्रम पार्क पुग्छौँ हामी। अनि अहिले चाहिँ हामी सर्दु खोलामै छौँ, काम हुँदैछ। थोरै हामी तपाईँलाई थोरै जानकारी दिउँ कसरी काम हुँदैछ धरानमा, के के हुँदैछ, कसरी विकास हुँदैछ भनेर यसकै विषयमा चाहिँ हामीले तपाईँलाई जानकारी दिने कोसिस गरिरहेको छौँ। यसमा कुनै भुलचुक भए चाहिँ माफ गर्नुहोला। भएको कुरा त अब हामीले देखाउने। ए यस्तो यस्तो गर्ने रहेछ, यसरी यहाँदेखिको सर्टट्ट यता ल्याउनु हुने रहेछ। अनि यता त अब पर्दैन भनेपछि यो साइडबाट बगिरहेको छ त खोला, त्यो भएर चाहिँ अनि यो साइड बगेन चाहिँ यो साइडलाई चाहिँ डिस्टर्ब गर्दैन, क्षति हुँदैन भनेर चाहिँ गर्नुभएको रहेछ।
अब अलिअलि दर्शक पनि अब फाइनली हामी चाहिँ तल खोलाबाट निस्किसक्यौँ। यहाँ माथि काम हुँदै नै छ अनि त्यहाँसम्म चाहिँ हामी गयौँ भनेदेखि अब फाइनली हामी भित्र गोलो घरतिर जाँदैछौँ।